आज म कहाँ जाँदैछु र के गर्दैछु भनेर हजुरहरूले सोचिराख्नु भएको छ होला र पछाडि देखेर थाहा पनि पाइसक्नुभयो होला। सायद पछाडि देख्न सक्नुहुन्छ यति राम्रो सुन्दर ठाउँहरू र त्यस्तै एकदमै हरियाली वातावरण सँगसँगै मैले यी बटरफ्लाई पनि खेलाइराखेको छु। र हजुरहरूले यो ठाउँ थाहा पनि पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर, यो बाटोहरू हेरेर नै थाहा पाइसक्नुभयो होला। र हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला यो कुन ठाउँ हो, कहाँ जाने बाटो भनेर। यो चाहिँ नगरकोट जाने बाटो हो। आज चाहिँ म विशेष कामले गर्दा नगरकोट जाँदैछु। जाँदा जाँदै चाहिँ हामीले बाटोमा अहिलेखेरि मोमो खायो, तर पनि फेरि मैले चाहिँ रोडमा एउटा सेकुवा पसल देखेँ। त्यो सेकुवा रहेको थियो, पोर्क सेकुवा रहेछ र त्यो नखाई त अगाडि बढ्नै सकिनँ कि म फनक्कै फर्केर फेरि है यो सेकुवालाई चाहिँ टेस्ट गरेर हामी रैनीहरू भएपछि त यो सेकुवा सुँगुरको मासु नखाई त कहाँ सकिन्छ र है। त्यही भएर मैले चाहिँ यस्तो मिठो गरी टेस्ट गरेको छु। यति मिठो थियो, यति स्वादिष्ट थियो है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मैले कसरी खाँदैछु भनेर। र म चाहिँ आफ्नो विशेष कामलाई पुरा गर्नको लागि अगाडि नै बढ्दैछु। तपाईँहरूले हेर्दै गर्नुहोला भिडियोलाई चाहिँ अन्तिमसम्म। म आफ्नो कामलाई पुरा गरेर फर्किनेछु। त्यतिका समयसम्म हजुरहरूले मलाई साथ दिनुहोला है त। यतिन्जेल चाहिँ सँगै जाउँला है त साथीहरू, अनि सँगै फर्केर आउँला है।
सबैजनालाई सेवा सेमुना, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आज चाहिँ म यो नगरकोटमा आएको छु विशेष कामहरूले गर्दा। भिडियोहरू चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला। म बाँकी भिडियोहरू हजुरहरूले हेरेर नै बुझ्नुहुनेछ भन्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई कस्तो रहेछ?
मेरो फेभरेट बटरफ्लाई। So sweet butterfly. यहाँदेखि नजिक रहेछ नि यो पुल त। खिचिराख्नु मात्रै। यता पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले कति आनन्दको यो जङ्गलहरू है, स्वच्छ स्वच्छ वातावरणका साथै यो अहिलेको समय भनेको हरियाली समय हो। सबै मकैहरू पनि यता देख्न सक्नुहुन्छ, हरियो मकै गत्ती खाने बेला भइसकेछ। यहाँ नजिकै रहेछ यो पुल, यो सायद भाइरल पुल होला, हामीलाई थाहा भएन हुनसक्छ। धेरै मान्छे देखिरहेको छ, त्यही भएर पनि मैले भनेको। हामी चाहिँ त्यो ठाउँमा जाँदैनौँ, हाम्रो जाने ठाउँ, हाम्रो गन्तव्य चाहिँ अर्कै ठाउँ छ। त्यसैले यहाँ जानु त मन थियो, तर पनि अब रात परिसकेको छ, हामी ढिला ढिला हिँडेको यो काठमाडौँबाट। यो चाहिँ के पर्छ? काठमाडौँ नै हो। मोमो आइसक्यो, अब मोमो खाने तयारीमा छौँ। यस्तो भ्यूमा बसेर यसरी खानुको मजै अब छुट्टै हुनेछ। मोमो खान सुरु गरियो।
यो ठाउँलाई के ठाउँ भन्छ सर?
यसलाई चाहिँ बास्तोला गाउँ भन्छ। बास्तोला गाउँ, फेदी बास्तोला गाउँ भन्छ।
बास्तोला गाउँ,
यो कुन भयो?
बास्तोला गाउँमा अहिले खाजा खान आइपुगेछौँ।
यो भक्तपुर तेलकोट चाहिँ पर्छ, यो यतापट्टि नगरकोट पर्छ।
एकैचोटि पुग्न नसकिने रहेछ।
ए।
यो बास्तोला गाउँ रहेछ। र परिवेशले धेरै फरक पर्छ हरेक कुरालाई, मान्छेदेखि लिएर होइन शरीर, अब हुन्छ नि सबै कुरा, वस्तु चिज के भन्छ है, यो चराचुरुङ्गी। टिमुरको अचार म चाहिँ भएर पछाडि देखाउँछ, मजा छैन त, त्यति पर्छ। टिमुर त्यस्तो छ, कति राम्रो ठाउँ छ। अब चाहिँ बाटो लाग्छु। बास्तोलाबाट पनि यो नगरकोट नआए चाहिँ 45 मिनट लाग्छ अरे। रात पनि परिसकेको छ, हामी हिँड्छौँ, घर फर्किनु पर्ने, ढिला हुन्छ आज, रात त परेको छैन, के हुन्छ भनेर भन्दै अब चाहिँ बाटो लाग्ने हो गाइज। हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला भन्दै अहिले चाहिँ आहा कति राम्रो ठाउँ, छोडेर जानु मन लागेन मलाई चाहिँ, तर पनि बाटो टाढा छ यात्रा। ओ सुकुटीहरू खाने, सुकुटी खानु फर्कियो हामी त। सुकुटी,
चिकन यो कसरी बसहरू?
सुकुटी
यो बस छैन, पोर्क र चिकन।
पोर्क हो यो?
हजुर,
कसरी हो सिरोको?
सुनको चिकन 250, पोर्क 300। सेट आउँछ, सेट आउँछ।
सेट कतिबाट हो?
मेरो चाहिँ नखिच्नु ल है, है छुट्टै खिच्नु।
तपाईँको खिच्दैन,
सेटको चाहिँ कति?
खिच्दा पनि झन् तपाईँको।
हजुर, सेटको चाहिँ कति?
सेटको 300 रुपियाँ, पोर्कको 300।
ए पोर्क सेकको खाने हो।
त्यही मोमो खाएर आइयो यहाँ।
ओ my God, धुलो उडाइदियो।
के अरे? हेलो,
ल यो चाहिँ के ठाउँ पो भन्छ दाइ?
यो तेलकोट, तेलकोट भन्नु न
कन्ट्री भिल्ला कति टाढा हो?
तेलकोट।
दाइ
ल नगरकोट जाने बाटोको
हजुर।
अहिले हाम्रोमा
यो तेलकोट भन्ने ठाउँमा चाहिँ यसरी सेकुवा खानु नै पाइँदो रहेछ। पोर्क सेकुवा हो यो, सस्तो दिनुहुँदो रहेछ यहाँ। ल खाएर नै आएको, फेरि त्यही पनि यहाँ यस्तो ठाउँमा आएपछि यो किन छुटाउनु भनेर हामीले चाहिँ यो खान लागेको फेरि। ल हेर्दै गर्नु ल कस्तो हुन्छ स्वाद, हामी टेस्ट गर्नेछौँ। यो ठाउँमा चाहिँ हामी अब सेकुवा नखाइ चाहिँ जान सकिएन। नगरकोट जाने बाटोमै पर्छ यो। तपाईँहरू पनि आउनुभयो भने यहाँ भेट्नुहुन्छ, टेस्ट गर्नु होला, ट्राई गर्नु होला। एकदमै ठाउँ पनि राम्रो छ, रमाइलो छ।
आज आउने
हामी चाहिँ अहिले यो नगरकोट जाने बाटोबाट यो के भन्नु
के बोल्नु चटनी चाहिन्छ?
चाहिन्छ, दिनु न। नजिकबाट खिच्नु न। ल हामी चाहिँ अहिले यो नगरकोट जाने बाटोमा चाहिँ यो पोर्क सेकुवा रहेछ, यो नखाई चाहिँ
यसलाई चटनी खुवाइ त बुढो
हजुर ल्याउँदैछु दाइ, म यहाँ पोस्टा खोज्दैछु।
हिँड्न सकेन हामीले होइन, फर्केर पर पुगेको र पनि फेरि गाडी फर्काएर खाँदैछौँ। तपाईँहरूले पनि यो नगरकोट जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि आएर टेस्ट गर्न सक्नुहुन्छ।
वा, हामी चाहिँ अहिले खानु सुरु गरिसक्यो।
पोर्कको 300, पोर्कको चाहिँ 300, एकदम सस्तोमा बेचिरहेको छ।
धेरै मिठो
800-900 रुपियाँ किलो छ बोनलेस।
अचार त्यस्तै मिठो छ। हामी त किराँती परियो, यस्तो खाइन्छ है। रैनीहरूले यस्तो खान्छ, राईहरूले रैनी। सुँगुरको मासु र बल्केर
2-4 मिनट लाग्छ।
बहिनीको घर छ, खानापिना घरमा क्यामेरा हुँदैन।
नगरकोटको बाटोमा अब सरर यसरी हिँडिँदैछ। कस्तो राम्रो के यो ठाउँहरू, गाउँतिरको जस्तै सल्लाह गाडीहरू छ। ओ my God, क्या राम्रो ठाउँहरू। My God. हजुर।
छायाले
हामी चाहिँ आज नगरकोट जुन कामले आएको त्यो काम चाहिँ पुरा गर्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। हामी माथि जान चाहिँ सकेन, अब यहीँदेखि फर्किन्छौँ। हैरान छ